नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म एकदम ठिक छु। हामी खेतमा जाँदैछौँ, के अरे धान गोड्नको लागि रेडी भइसक्यौँ। र यो हाम्रो पहिला भिडियोमा पनि देखाएको थिएँ मैले बेलौती, हेर्नु त यस्तो पाकेर यस्तो भइरह अहिले, यस्तो यस्तो पाकिरह देखेन यो भिडियोमा त धेरै यस्तो फलिरह। कस्तो मिठो छ क्या,
कति मिठो।
टिप्ने साइड।
हेलो,
पनि अझै खान हेर्नुहोस्, पाकेको छ भने देखाइ त।
ऊ त्यहाँ छ।
खोइ टिप पाकेको पाकेको त
हाइट आउँदैछ।
यो यस्तो हरियाली भयो। साथीहरू हामी वहाँबाट आएको हो। यो हाम्रो घर। यहाँ आउन कति मिनट, 10-15 त लाग्यो होला। हामी 10-15 मिनट हो, त्यता घर छ नि त्यताबाट आएको। यहाँ प्लटिङ बनेछ, 2-3 वर्षमा आएँ कि साथीहरू म खेतमा। यहाँ त धेरै चेन्ज भएछ, यस्तो बाटोबाट हिँड्न पाइयो, पहिला आली आली हिँड्न पर्थ्यो, सजिलो भयो अहिले त। म त हाम्रो खेत म त बिर्सेँ क्या यो बाटो आएर।
जुन पहेँलो हो त्यही भनेर।
उहाँको यहाँ त एउटै खेतै चिनिन्न कि, यस्तो जताततै सम्मै हो, कुन आफ्नो कुन अर्काको चिन्नै। यो सबै हाम्रै खेत हो, यो हेर्नुहोस् यो सबै। यो एउटा सानो सानो भएछन् कि, पहिला कति ठुल्ठुलो गरेको थियो, अब त सानो सानो। यो त सेमै रहेछ न, यो सेम रहेछ। यत्रो बाटोले काट्दै हेर्नु साथीहरू, यस्तो। अब यो पहिला काटे रहेछन्, एउटा सकेको थियो,
एउटा हो र एउटा बाँकी रह, एउटा मात्रै बाँकी रह,
ए अब एउटा मात्र बाँकी हो त, सकिन्छ उतिखेर।
सकिन्छ त भन्थ्यो।
यत्रो तिनजना छन्।
मल छर्नु बाँकी छ नि त। त्यति बेला
राम्रै यहाँ पातलो पातलो भएछ।
उसै आउनै दुःख लाग्छ कि खेतमा, त्यत्रो टाढाको बाटोमा।
टाढा छ कि खेत, फेरि घर नजिक हुने भने त सजिलो हुन्थ्यो, यस्तो गाह्रो हुन्छ खेत।
हेर्नु त अघिको ठुलो खेत कति ठुलो देखिन्थ्यो, अब कति सानो देखिन्छ।
ओके, सानो भएर रहेछन् कि। स्टार्ट यो काट्ने हामीले, अरू त काटे रहेछन् बहिनीहरूले, यो मात्र रह एउटा आली। स्टार्ट भयो हाम्रो त अब घाँस काट्न। यस्तो आलीको बिचमा त धेरै झार छैन यहाँ, हुन्न कि पानीले खान्छ नि त, त्यही भएर झार यो आली मात्रै काट्न पर्छ। उता उता गयो यस्तो।
2 वर्ष खेतमा नआएको दिदीलाई चाहिँ कसरी काट्ने भन्ने कुरा नि हल्का बिर्सेको अवस्था छ यहाँ चाहिँ।
3-4 वर्षमा त खेतको काम नगरेको हेर्नु।
भनेपछि तपाईँहरू यो सबै खेत चाहिँ हामी दुईजना दिदीबहिनी मिलेर रोपेको ओइ खेतारासँग है, नभए हामी दुईजनाले चाहिँ अलि सकिँदैन। र हाम्रो दिदी चाहिँ हाम्रो मेहनतमा पनि साथ दिन्छु भन्दै ढिलै भए पनि गोड्ने बेलामा उपस्थित हुनुभएको छ।
साथीहरू अहिले यहाँ यस्तो झारसार उखालेर हेल्प गर्छु भनेर हो,
चामल दिन्नन् भनेर हो,
चाहिए होइन चामल। हामीले घाँस काटेर झार उखालेर सक्यौँ। अब यहाँ बहिनीले पातलो थपिछि, पानीले खाइदिएछ क्या हेर्नु न, उता नै रोपिछि बहिनी। तपाईँको माटो लाएर चाहिँ त्यो पातलो भयो, कोही कोही पानीले खाइदिएर। हाम्रो नजारा यस्तो छ खेतको। रोप कान्छी म यहाँ छिटो। त्यो हाम्रो फुपूको घर हो। घाम डुब्नै लाग्यो।
खेतको काम सक्यो साथीहरू, अब हामी घर जान लाग्छौँ। अब घर खाना नि पकाउनु पर्यो। बहिनी त्यहाँ सामान लिन गएकी। यस्तो खेतको हालत यस्तो छ। ल, आजलाई यति नै हो मेरो भिडियो।
सबैले लाइक गर्नु, कमेन्ट गर्नु,
अनि फुल वाच गर्नु, फुल वाच गरेर माया गर्नु होला। नयाँ साथीहरू जोडिदिनु होला, पुरानो साथीहरूले फुल वाच गरेर सपोर्ट गर्नु होला। आजलाई मेरो भिडियो यति नै। Bye bye.
Bye bye.
चल न, बाई बाई गर, बाई गर न, बाई गर।
बाई।
बाई। अब घर हिँड्न लाग्यो। यस्तो भयो हामी तिनटै। Bye bye. अब धान काट्न आउँला।
मल छर्न आउँला।
मल छरेर
लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
फुल वाच गर्नु होला साथीहरू।
धेरै माया दिनु होला।
है त।
Bye bye.